नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आजको कार्यक्रम चिया गफमा हामी गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ, गीतहरू सुन्नेछौँ र सङ्गीत केवल एउटा स्वर होइन, साधना हो। लोक र आधुनिक सङ्गीतलाई एकै धागोमा गाँच्दै 3 दशकभन्दा बढी समयदेखि नेपाली गीत सङ्गीतलाई आफ्नो आवाज, शब्द र धुनले समृद्ध बनाइरहनु भएका व्यक्ति हुनुहुन्छ आज हाम्रो अतिथि। उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार तथा गीतकार, सङ्गीत निर्देशक हुनुहुन्छ र अब राष्ट्रिय गायन रियालिटी सो गाउँछ गीतको निर्णायक पनि भूमिकामा रहनु भएको छ। आज चिया गफमा हामीसँग हुनुहुन्छ थानेश्वर गौतम, जो तपाईँहरूले सुन्दै आउनुभएका छ उहाँका गीतहरू जुन चर्चित छन् सामाजिक सञ्जालदेखि लिएर जताततै। हामी आज उहाँकै स्वरबाट हामी प्रत्यक्ष रूपमा हामी गीतहरू सुन्नेछौँ र अन्य कुराकानीहरू पनि गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, बेचेर सपना मैले रात किनेको छु।
बेचेर सपना आराम हुनुहुन्छ? चिया लिउँ, चियाबाट सुरुवात गरौँ कुराकानी।
हजुर, एकदमै।
दिन प्रतिदिन जाडो बढिरहेको छ, चियालाई कतिको सारथी बनाउनु भएको छ यहाँले?
हजुर हजुर, चिया त जाडोको चाहिँ साथी नै हो। यो त सबैको भनौँ न रोजाइको चिज नै भन्नुपर्छ। चिया कफी
चिया यो जाडो र गर्मी मौसममा भन्नुपर्दाखेरि चाहिँ कुन चाहिँ बढी पिइराख्नुहुन्छ चिया?
बढी जाडोमा यो प्रिय हुन्छ, किनभने त्यो तातोसँगको सामिप्यता छुट्टै छ।
प्रिय सामिप्यता छुट्टै छ। अब यहाँको बाल्यकाल लगायत यहाँका गीतहरू पनि हामीले धेरै सुनिसकेका छौँ। यहाँको बाल्यकाल कस्तो रह्यो, यहाँले कतिको स्ट्रगल गर्नु पर्यो होइन, तिनीहरूमा कुराकानी गरिसकेका छौँ। आज हामी यो कलाकारको दैनिकी कस्तो हुन्छ त्यताबाट कुराकानीको सुरुवात गरौँ। कलाकारहरूको खासमा दिनचर्या अर्थात् भनौँ दैनिकी कस्तो हुन्छ हाम्रो दर्शकहरूलाई पनि जान्न मन हुन सक्छ।
कलाकारका आफ्ना आफ्ना विधागत शैली र साधनाहरू छन्।
गायकहरूको
गायक गायिकाका आफ्ना आफ्ना पाटाहरू छन्।
हजुर।
हरेक प्रकारका कलाकारहरूका आफ्ना विधा छन्। अब कुनै शास्त्रीय कलाकार हुनुहुन्छ भने उहाँ शास्त्रीय सङ्गीतमा साधना गर्नुहुन्छ, उहाँ राग गायनमा व्यस्त हुन्छ। अब रागलाई आफू केन्द्रित बनाएर आनन्दलाई सङ्गीतसँग भनौँ न जोड्ने कोसिस हुन्छ। अब प्रोफेसनल कलाकार जो मेला महोत्सवमा जाने, गीत रेकर्ड गर्ने, अब चलचित्रमा गीत गाउने भनौँ न, त्यतातिरको चाहिँ एउटा पाटो भएको कलाकारहरू चाहिँ देश विदेश कार्यक्रम जाने, रेकर्डिङ गर्ने व्यस्त हुने, यो समाजमा कस्तो गीत चल्छ, कस्तो गीतहरू रुचाइन्छ भन्ने कुरामा केन्द्रित हुन्छन्। अब लोकदोहोरी गाउने कलाकारहरू लोकदोहोरीसँग बढी साधना गर्नुहुन्छ, किनभने लोकदोहोरीले कसरी मान्छेलाई मोटिभेट गर्छ, कसरी चाहिँ नि आनन्दित गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ।
साधना गर्नुहुन्छ।
अब पप गायक गायिकाहरूको आफ्नै विधा हुन्छ।
त्यसमध्येमा पनि थानेश्वर गौतमको चाहिँ कस्तो छ त दैनिकी, कसरी चाहिँ दिनचर्याहरू बिताइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय चाहिँ?
मेरो चाहिँ सङ्गीत कर्ममै निरन्तरता छ, योभन्दा अर्को विकल्प छैन। सङ्गीतमै सुत्ने, उठ्ने, हिँड्ने, सङ्गीतकै तालमा, सङ्गीतकै साधनामा, सङ्गीतकै आधारमा जिन्दगी चलिरहेछ।
एक दिनमा जुन कलाकारको दैनिकीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ, डेली रुटिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ सँगसँगै गएर त्यसको बारेमा जान्न पाउँदाखेरि त अझ राम्रो भयो, तर पनि यहाँले अहिले भनिदिनुहोस् न, खासमा यहाँको बिहानदेखिको बेलुकासम्मको सेड्युल अर्थात् भनौँ रुटिन चाहिँ के हुन्छ?
म बिहान उठ्छु, आफ्नो नित्य कर्मसँगै अब मैले सङ्गीतमा केही सुरसँग आफूलाई समावेश गर्ने कोसिस गर्छु, सरगमसँग, आलापसँग, स्वरसँग भनौँ न आफूलाई रियाजमा ढाल्ने कोसिस गर्छु। अनि त्यसपछि खाना खाएर अब अफिसतिर भनौँ, मेरो कमलादि सङ्गीतको एउटा अफिस छ, अनि गएर हार्मोनियमसँग कम्पोज गर्ने, गाउने हुन्छ।
अफिस छ।
प्रायः जस्तो प्रोग्राम पनि परेको हुन्छ। प्रोग्राममा जाने दिन परेन भने कम्पोज गर्ने, सङ्गीतसँगै हराउने नै हुन्छ।
पछिल्लो समय त मेला महोत्सवमा पनि बढी व्यस्त हुनुहुन्छ।
अनि मेला महोत्सवमा हजुर, अनि रेकर्डिङ बढी परेको हुन्छ, रेकर्डिङ गर्ने, स्टुडियोमा रेकर्डिङ पऱ्यो भने स्टुडियोमा व्यस्त भइन्छ। अनि बिहानदेखि बेलुकासम्म अरू कल्पना नै हुँदैन, सङ्गीत बाहेक अरू केही पनि छैन।
केही पनि छैन।
हजुर,
यो सङ्गीतबाट बाहिर जान नसक्ने जो कोहीलाई पनि, सुन्नेलाई पनि होस्, गाउनेलाई त झन् भइ नै हाल्यो होइन, सुन्नेलाई पनि सङ्गीत बिनाको जिन्दगी खासै रमाइलो हुन्छ जस्तो लाग्दैन मलाई। गीतबाट नै आजको कार्यक्रमलाई अलिकति रोचक बनाउँदै अगाडि बढाउन त।
सङ्गीत कुन गीत सुनाउँछ अब भने
अब यहाँका धेरै गीतहरू चर्चित छन्, त्यसमध्येमा पनि जुन सुरुमा आजको कार्यक्रमको सुरुवातमा एउटा गीत तपाईँलाई मनपर्ने गीतबाट।
सबैको रोजाइको गीत अहिले चलचित्र एन्जिलाको रात किनबाट सुनौ।
हुन्छ,
रात किन हुन्छ हजुर, त्यसपछि अरू गीतहरू पनि थपाउँला।
एकदमै।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। किनभने अहिले हाम्रो दिनचर्याको कुरा भइरहेछ नि त। रात किन हुन्छ होला, दिन किन हुन्छ होला भने यो सङ्घर्षको एउटा कथाको एउटा गीत हो।
हुन्छ होला। अह अह
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
धेरै धेरै धन्यवाद। जुन यहाँले यो एन्जेला फिल्मको गीतबाट अझ धेरै चर्चा कमाउनु भयो, एउटा मार्मिक गीत छ, सङ्घर्ष जोडिएका गीत छ, शब्दहरू सङ्घर्षसँग जोडिएको छ।
हजुर,
यो तपाईँ सङ्घर्षका दिनहरूमा यो गीत गाउँदै गर्दाखेरि आफ्ना सङ्घर्षहरू पनि याद आउँछन् होला। ती सङ्घर्षका दिनहरूलाई यहाँ कसरी चाहिँ सम्झिनुहुन्छ? अर्थात् होइन म सङ्घर्षका दिनहरूलाई नसम्झिकन अगाडि बढ्छु भन्ने त्यस्तो केही छ यहाँसँग?
सङ्घर्ष नै प्रेरणादायी यात्रा हो जीवनको। किनभने सङ्घर्ष बिनाको सफलता र प्राप्ति मलाई लाग्छ गौरवशाली बन्दैन। सङ्घर्षले नै मान्छेलाई एउटा निखार बनाउँछ। मेरो जिन्दगीको यात्रामा पनि सङ्घर्षका त मैले धेरै कथाहरू भनिसकेँ।
भनिसक्नु भएको छ।
त्यो सङ्घर्ष नै पीडा, त्यसलाई पीडाको रूपमा बुझे पनि पछि शक्तिको रूपमा बदलिन्छ। सङ्घर्षलाई शक्तिमा बदल्नुपर्छ जस्तो लाग्छ मलाई। सङ्घर्षलाई पीडाको रूपमा लियो भने प्रगति गर्न गाह्रो हुन्छ। अनकन्सियस माइन्डमा हाम्रा चाहिँ लुकेका कुराहरू, समाजमा मैले भोगेका, मैले देखेको आफ्नो कथा र अरूको कथा न गीत सङ्गीतमा समाहित हुन्छ। मैले गाउँदा पनि मैले अज्ञात रूपमा त्यो कुरा झल्किन्छ, आउँछ, अटोमेटिकली आउँछ कि।
आउँछ।
त्यही कुराले गर्दा स्याड सङमा बढी भावुक भइन्छ र अझ हृदय छुन्छ श्रोता दर्शकहरूलाई पनि। मैले गाएका गीतहरूले मेरा कुराले ठ्याक्कै उहाँहरूको पनि त्यस्तै परेको हुन्छ नि त। त्यसले गर्दा उहाँहरूले आफूलाई दाँच्नुहुन्छ त्यसमा, त्यही कारणले नै मन पराइएको जस्तो लाग्छ।
आफ्नो सङ्घर्षका दिनहरू सम्झिँदै गर्दाखेरि, अरूको सङ्घर्ष देख्दै गर्दाखेरि पक्कै पनि यो गीत गाउँदै गर्दाखेरि पनि काहीँ न कतै रिलेट भइरहेको हुन्छ।
हजुर,
सङ्घर्षबाट अगाडि बढ्दै गर्दाखेरि अगाडि बढ्नको लागि सबैभन्दा यहाँलाई प्रेरणा दिने वस्तु, व्यक्ति के हो, को हुनुहुन्छ?
अब जीवनमा सबैभन्दा पहिलो यो भौतिक दुनियाँमा सबैभन्दा पहिलो गुरु, पहिलो प्रेरणादायी व्यक्ति भनेको त आमा बुवा नै हो। किनभने जब यो धरतीमा मलाई ल्याएर केही कुरा सिकाएर सबैभन्दा पहिला त जन्मै दिनुभयो नि त। जन्म दिएर सबैभन्दा पहिला सिकाउने त उहाँहरू नै हो। र मैले केही गर्छु भन्दा पनि प्रेरणा दिने र गुरु समान व्यवहार गरेर गुरु नै बनेर, महान गुरु बनेर अब आफ्नो जीवनलाई सजाइदिने, यात्रा तय गरिदिने आमा बुवालाई नमन गर्न चाहन्छु। आमा त मेरो सामु हुनुहुन्न, नभए पनि मैले आमालाई प्रत्येक पल मिस गर्छु, सम्झिन्छु, जो मेरो लागि उहाँ प्रेरणाको स्रोत हो, महान गुरु आमा हो, मेरो लागि बुवा मेरो गुरु हो। र त्यसपछि मलाई बुवाले ल्याइदिएको रेडियो, बुवाले मेरो लागि गीत सुन्न खोज्छ भनेर ल्याइदिने त्यो रेडियो पनि मेरो लागि एउटा प्रेरणादायी गुरु बनेको थियो।
औपचारिक रूपमा जब तपाईँले म चाहिँ यो साङ्गीतिक क्षेत्रको लागि नै बनेको, अर्थात् म यो साङ्गीतिक क्षेत्रमा नै अगाडि बढ्छु, सङ्गीतलाई नै अगाडि बढाउँछु, सङ्गीतलाई नै एउटा मेरो भविष्य निर्माण गर्ने एउटा बाटो तय गर्छु भनेर सबै कुरा यो सङ्गीतलाई नै सम्झेर यो गीत सङ्गीतमा लाग्नुभयो नि, त्यो निर्णय लिएर मैले गल्ती गरेँ भन्ने अहिलेसम्म तपाईँले महसुस गर्नुभएको छ कि छैन? त्यो भएको छ कि छैन?
होइन, मेरो यो जन्म भनौँ न, जन्म नै मैले आफूले महसुस गरेको। हाम्रो त बागलुङमा घर, त्यो गाउँमा हाम्रो पिता पुर्खा भनौँ न, कोही हाम्रो परिवारमा सङ्गीतमा कोही पनि नलागेको। मसँग त्यो अनौठो खालको स्वभाव कसरी पैदा भयो त्यतिखेर बचपनमा पनि मैले त्यो गीत सङ्गीतसँग चाहिँ मेरो त्यो एकदमै नजिकपन, गाउन मन लाग्ने, सुन्न मन लाग्ने, कार्यक्रमहरू हेर्न जान मन लाग्ने, सङ्गीतसँग आफू घुलमिल हुन मन लाग्ने भनेको त्यो अनौठो स्वभाव थियो। आमा बुवा पनि छक्क पर्नुहुन्थ्यो। अनि पछि मैले जब आफूलाई गाउँदै भनौँ, मेरा केही प्रेरणादायी व्यक्तित्वहरू, गुरुहरूले पनि स्कुलमा पनि प्रेरणादायी कुराहरू गर्नुभयो। तिम्रो आवाज यस्तो राम्रो छ, तिमी सङ्गीतमा लाग्नुपर्छ, तिम्रो एकदम उज्जवल भविष्य छ भन्ने कुरा आयो। अनि साना स्टेज प्रोग्रामहरू पनि गाउने गाउँतिर त्यस्तो गर्न थालेँ। अनि आफूलाई थाहा चाहिँ हुन्छ सङ्गीतमा म यो छ तँभित्र भन्ने चाहिँ थाहा हुन्छ, तर म कुन गन्तव्यमा पुग्छु भन्ने थाहा हुँदैन। किनभने हाम्रो एउटा बागलुङको गाउँबाट झोला बोकेर काठमाडौँ आएर सङ्घर्ष गर्नु ठुलो चुनौतीको विषय थिएन एउटा 15-16 वर्षको केटालाई।
थिएन,
अनि त्यो बेलामा कत्रो ठुलो सपना हुन्छ र एउटा गीत बज्ने पाए हुन्थ्यो, रेकर्ड गर्न पाए भन्ने हुन्थ्यो। तर सङ्घर्ष गर्दै गर्दा दुःख चाहिँ लाग्थ्यो, पीडा लाग्थ्यो, कस्तो दुःखी विषय रोजियो के हो जस्तो लाग्थ्यो।
पछुतो भयो भनेपछि
पछि त होइन कि आफूलाई पीडा हुन्थ्यो, तर मेरो आनन्दको विषय नै त्यही हो।
पीडा हुन्थ्यो।
तर पछि त कहिले पनि लागेन, किनभने आज यही सङ्गीतले मलाई एउटा नयाँ ऊर्जा, नयाँ सबै चिज मलाई, हजुर
नाम दाम सबै दिएको छ भनेपछि तपाईँलाई यो गीत सङ्गीतमा लागेर अहिलेसम्म पछुतो लागेको छैन, पछुताउनु परेको छैन।
छैन छैन,
होइन, म यो गीत सङ्गीतबाट अब टाढा हुनुपर्छ, अलग हुनुपर्छ, मैले अन्य सेक्टरमा चाहिँ हात हाल्नुपर्छ भन्ने खालको कहिले महसुस गर्नु भएन यहाँले?
कल्पना पनि छैन, कहिले गरिनँ।
भनेपछि तपाईँलाई यो सेक्टरले कुनै पनि कुरामा अभाव हुन दिएन।
हजुर, यही सङ्गीतले जिउन सिकाएको छ, यही सङ्गीतमै जिएको छ। सङ्गीतले नै एउटा भनौँ न यस्तो आजको वातावरण बनाइदिएको छ। यसलाई त मैले पूजा गर्नुपर्छ।
पूजा गर्नुपर्छ। अब तपाईँ गायक, सङ्गीतकार र गीतकार, यी तीनमध्ये तपाईँ आफूलाई चाहिँ बढी कुन भूमिकामा अझ अब्बल, सहज ठान्नुहुन्छ, देख्नुहुन्छ?
म गीत त मैले रेयरली लेख्ने हो, गीतमा मेरो पूर्ण भनौँ न मैले गीत लेख्न लेख्छु, तर म गीतकार भनेर हुन्छ नि, धेरै गीत मैले गाएका गीतहरू पनि चर्चामा छन्, लेखेका गीतहरू।
हजुर।
तर म अब गायन सङ्गीतकारलाई म अगाडि सार्न चाहन्छु, किनभने सिमिलर मेरो हरेक गीतहरू मैले गाएका गीतहरू प्रायः जसो आफ्नै सङ्गीतमा छन्।
आफ्नै सङ्गीतमा छन्, जुन चाहिँ तपाईँलाई पछिल्लो समयमा निकै चर्चामा ल्याएको, अझ भनौँ चर्चा दिएको यो अन्जिला मुभीको गीत रात किन हुन्छ हजुर दिन किन हुन्छ, होइन?
हजुर,
यसले चाहिँ दर्शकहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो? सँगसँगै यो गीत गाइरहेको, गीतमा सुनिरहेको थानेश्वर गौतम र प्रत्यक्ष रूपमा भेट्दै गर्दाखेरिको थानेश्वर गौतमलाई दर्शकहरूले कसरी लिएको पाउनुभयो?
एकदमै त्यो एन्जेला मुभीसँगै हामी हलमा पनि पुगियो। हलमा पुग्दा दर्शकहरूले सँगै गाउनुभयो, सँगै झम्टेर रुनुभयो, सँगै भेट्नुभयो होइन। अनि त्यो चाहिँ त्यो प्रतिक्रिया नै ऊर्जामय बन्यो। पछि चर्चा हुँदा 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 जताततै भनौँ न म जहाँ पुग्छु यो गीतसँगै साना बच्चादेखि ठुलो उमेरको मान्छेहरू पनि अत्यन्तै प्रेम गरेको पाइयो। मेला महोत्सवमा जाँदा सबैजनाले सँगै गाउनुहुन्छ गीत। उहाँले मेरो मात्रै होइन, उहाँहरूको बनेको छ गीत। गाएको पनि मैले हो, सबै सुन्ने शैली र सुन्ने भनौँ न अधिकार त उहाँहरूलाई छ नि त, सबै उहाँहरूले गाउनुहुन्छ। र थानेश्वर गौतमले गाएको यो रात किन हुन्छ भन्ने भनौँ न सबैको प्रिय बनेको छ।
प्रिय बनेको छ। जस्तै कतिपयको त्यो रियाक्सन पनि आउँछ होला, अब गीतमा सुनिरहेको त्यो आवाजबाट चिनिरहेको थानेश्वर गौतम र प्रत्यक्ष रूपमा यसरी भेट्दै गर्दाखेरिको थानेश्वर गौतमलाई चाहिँ कस्तो खालको रियाक्सन दिनुहुन्छ उहाँहरूले, दर्शकहरूले, श्रोताहरूले, विशेष गरी तपाईँको फ्यान फलोवर्सहरूले?
एकदम एक्साइटेड हुनुहुन्छ, ओहो तपाईँले गाएको गीत, मेरो त तपाईँको साथी बनेको छ गीत, मेरो आफ्नै आवाज बनेको छ, मेरै लागि गाइदिएको जस्तो गीत बनेको छ भनेर सबैजनाले प्रतिक्रिया दिनुहुन्छ।
अह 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 त्यस्तो खालको प्रतिक्रिया दिनुहुन्छ। तपाईँको गीतमा चाहिँ प्राय चाहिँ पीडा भरिएको यथार्थ र दर्शन बढी पाइन्छ, किन यस्तो? तपाईँले किन यस्तो खालको चाहिँ पाटोलाई, यस्तो खालको शब्दहरूलाई चयन गर्नुहुन्छ? कसरी प्रबल देख्नुहुन्छ?
सङ्गीतको एउटा खुबी भने के हो भने पीडा बनाउने होइन, पीडालाई कम गराउने हो। पीडा बोध बनाएर जस्तै आफूले भोगेका यथार्थलाई, आफ्ना जीवनका कथाहरूलाई, आफ्ना पीडाहरूलाई सङ्गीत मार्फत शान्त बनाइदिने हो, अझ सहन सक्ने क्यापेसिटी बनाइदिने हो। कि ओहो मेरो आफ्नो पीडा पनि यस्तो हो नि त, मैले अब यो कुरालाई समाधान गर्नुपर्छ, यसरी सहनुपर्छ। जस्तै अब छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको। त्यहाँ त यस्तो प्रेमिल कुरा छ, त्यहाँ त एकदम पीडादायक भएर एकअर्कालाई आरोप लाउने, म सकेँ तँलाई पनि सक्छु भन्ने होइन नि त।
माहौल छ।
त्यहाँ त यस्तो प्रेमिल कुरा सम्झेर एकअर्कामा उनीहरूले वार्तालाप गरिरहेछन् कि। अब
यो गीत गाइदिनुहोस् न।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
यो गीत सुनिसके पछाडि जुन प्रेमिल जोडीहरू छुट्टिनु भएको छ नि, फेरि उहाँहरू जोडिनु भएको, अर्थात् उहाँहरूको सम्बन्ध चाहिँ सफल भएको कुनै त्यस्ता घटनाहरू यहाँले थाहा पाउनु भएको छ, सुन्नु भएको छ यही गीत सुनेर?
होइन, मैले त्यो कमेन्टहरू हेर्छु, प्रत्यक्ष त अब
महसुस सुन्नु भएको छैन?
तर धेरैजनाले आफ्नो मेरो विगतको कथा झल्काइदियो। कहीँ देखेको छु मैले लेखेको चाहिँ मेरो प्रेमिकासँग फेरि मिलन गरायो गीतले, भेट बनायो, साँच्चीकै वास्तविक प्रेमको यो एउटा अनुभूति गरायो गीतले भन्ने छ। किनभने यहाँ चाहिँ दोषारोपण छैन कि, झन् प्रेमलाई बिउजाइएको, झन् मूर्त रूप दिएको छ, झन् चाहिँ पुराना यादहरू, तिमी नभएर के भएर तिम्रो प्रेमलाई सम्झेर म चाहिँ सम्झिरहेको छु। हिजो यस्तो प्रेम थियो, त्यतिखेर त चाहिँ कहिल्यै छुट्दैन जस्तो लाग्थ्यो, छुट्यो, बाध्यताले छुट्यो, तर आज त्यही कुरा सम्झेर म बाँचिरहेको छु। तिमीलाई राम्रो भइदियोस्, दुवैजनाले भनेको छ कि म हारे पनि, म जे गरे पनि तिमीलाई राम्रो भइदियोस्, मलाई भन्दा तिमीलाई राम्रो भयो। दुवैजनाले तिमीलाई राम्रो भइदियोस् भन्ने कामना जसले गर्यो भने पनि यो एउटा उदाहरण के हो भने समाजमा समाज विखण्डन हुनबाट जोगाउने कुरा के छ भने यहाँ हामीले आफू केन्द्रित बनाइयो भने सबैभन्दा पहिला म राम्रो बनेँ भने त संसार राम्रो बन्छ नि त। किनभने म राम्रो बन्न नपर्ने, मैले तपाईँलाई मात्रै राम्रो देख्न चाहन्छु कि तपाईँ राम्रो बनिदिए हुन्थ्यो, तपाईँलाई आलोचना मात्रै गर्छु, आलोचना गर्ने होइन। हामीले आफू राम्रो बन्ने कोसिस गऱ्यो भने, सबैले एकजना मान्छे मात्रै राम्रो बन्ने कोसिस गऱ्यो भने के हुन्छ त, संसारै राम्रो बन्छ।
राम्रो बन्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र चिया गफमा आज भने हामी कुराकानी गरिरहेका छौँ गीत सङ्गीतको बारेमा। फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर धन्यवाद। हजुर हजुर
यहाँले जुन पहिला चाहिँ आफू सुध्रिनुपर्छ, आफू नसुध्रिकन दोस्रो व्यक्ति सुध्रेको देख्न चाहनु चाहिँ त्यो ठिक होइन भनेर भन्नुभयो नि, तर पछिल्लो समयमा तपाईँले सामाजिक सञ्जालहरू हेर्नुभएको छ, कतिको ध्यान दिनुभएको छ?
हो,
आरोप प्रत्यारोप गीत सङ्गीतकै क्षेत्रमा पनि त्यो देखिरहेको छ नि, यो कतिको ठिक हो?
समाज पतनको मुख्य कारण हो। हाम्रो देशमा, हाम्रो देश त संसारकै सुन्दर देश हो, यहाँ मनहरू किन धमिलिएको छ, किन मनमुटाव भइरहेछ भनेको आफू दूषित हुनुको मुख्य कारण हो।
किनभने मैले तपाईँलाई राम्रो देख्नलाई त सबैभन्दा पहिला मेरो नजर राम्रो हुनु पर्यो। मैले कसैलाई राम्रो देख्नको लागि, कसैलाई राम्रो सोच्नको लागि त सबैभन्दा पहिला त मेरो नजर, मेरो सोच राम्रो भयो भने अर्कोलाई यसै राम्रो देख्छु। तपाईँ हेर्नुहोस् त, दिग्गज दिग्गज तपस्वीहरू, साधुहरू, सन्तहरूले कसैले कसैलाई आरोप आक्षेप लागेको देख्नु भएको छ आजसम्म? कहीँ पनि छैन नि। जसले अरूलाई आक्षेप लाउँछ, नकारात्मक कमेन्ट गर्छ, त्यो भनेको आफै दूषित हुनुको मुख्य कारण हो। त्यही भएर हामी नेगेटिभिटीमा बढी केन्द्रित हुन्छौँ। अरूलाई राम्रो देख्न चाहने कि अरूको मात्रै खेदो भन्ने, अरूलाई तँ यो हो, तँ ठिक म ठिक भन्ने चाहिँ त्यो धारणा छ नि, त्यो चाहिँ गलत हो।
जस्तै जुन यो गायक गायिकाहरूकै कुरा गर्दा, कलाकारिता क्षेत्रको कुरा गर्दाखेरि पछिल्लो समयमा केही कन्ट्रोभर्सीहरू पनि आइरहेका छन्। यसले चाहिँ यो गीत सङ्गीतलाई विशेष गरी कतातिर लाँदैछ, कस्तो खालको सन्देश दिन खोजिरहेको छ? यस्ता खालका आरोप प्रत्यारोपहरूले एकजुट हुनुपर्ने होइन र?
यस्तो छ, यो व्यक्ति पछिका कुराहरू हामी गरेर साध्य लाग्दैन। समाजमा अब कलाकारहरू फरक फरक धारका कलाकारहरू हुनुहुन्छ, फरक सोचका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत झगडा, व्यक्तिगत कुराहरू हामीले गरेर बोलेर साध्य पनि छैन हुँदैन। किनभने मैले भने नि अघि, मैले के गर्ने भन्ने म राम्रो हुने कोसिस गर्ने हो सकेसम्म।
यहाँको सुझाव के रहन्छ?
हजुर,
यहाँको सुझाव के रहन्छ?
सकभर त्यस्तो कुराहरू नआओस्, एकअर्कामा दोषारोपण नहोस् कोहीप्रति, एकदम प्रेमिल प्रेम दियो भने हामीले प्रेम पाउँछौँ कि, एकअर्कामा प्रेम दिने हो भने प्रेम मिल्छ मिल्छ। हामीले विष दिने हो भने आखिर फर्किन्छ फर्किन्छ। कसैलाई नराम्रो वचन हामीले प्रहार गरियो भने कतै न कतैबाट त्यसले आफूलाई पनि प्रहार गर्छ। त्यही भएर सुन्दर शब्द सजाइदिउँ न, छनौट गरौँ, सुन्दर मिठो प्रेमको अनुभूति गराइदिउँ, आफूले अनुभूति गरौँ, आफू पनि आनन्दित भइन्छ, अरूलाई पनि आनन्द दिन्छ।
त्यो छनौट गरौँ। अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्नतिर ध्यान नदिऊ, होइन त?
नदेऊ। हजुर,
अब गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समयमा आइरहेका सामाजिक सञ्जालहरूमा आइरहेका गीत, जुन गायक गायिकाहरूले गीत ल्याइराख्नु भएको छ, चर्चित पनि रहेका छन्, ती गीत सङ्गीतलाई यहाँले कतिको नजिकबाट निहालिराख्नु भएको छ? कस्ता छन् पछिल्लो समयमा आएका गीतहरू? विशेष गरी यो सङ्गीत क्षेत्र पछिल्लो समयको भन्नुपर्दा कस्तो छ अहिले?
अब यस्तो छ, नेपाली सङ्गीत उर्वर भइरहेछ, यहाँ राम्रो कलाकार पनि आउनुभएको छ। अब राम्रो केलाई भन्ने, नराम्रो केलाई भन्ने दृष्टिकोण हो।
केलाई भन्ने?
मलाई राम्रो लागिरहेको कुरा अर्कोलाई उसको दृष्टिमा नराम्रो लाग्न पनि सक्छ। मलाई नराम्रो लागिरहेको कुरा कसैलाई राम्रो लागिरहेछ भन्ने त्यसको सिद्धान्त छ नि, कुनै ठ्याक्कै यही भन्ने चाहिँ छैन।
छैन, हुँदैन।
मैले कसैलाई आक्षेप लाउने र भन्ने मेरो अधिकार पनि हुँदैन, किनभने कसैले गरिरहेको चिजलाई मैले चाहिँ नि त गलत गरिस् भनेर, गलत के हो र सही के हो भने स्वयं कलाकारले महसुस गर्ने कुरा हो र चेतना स्तर अनुसारको कलाकारिता हामीले प्रस्तुत गर्ने हो। कलाकारिताभित्र पनि उच्च चेत र निम्न चेत हुन्छ नि त। उच्च चेतको मान्छेले कस्तो गर्ने र निम्न चेतको मान्छेले कस्तो गर्ने, कलाकारिताभित्र पनि उच्च चेतना र निम्न चेतना हुन्छ कि त्यही चेतनासँगै गीत प्रस्तुत हुने हो र सुन्ने महसुस गर्नेले पनि त्यही अनुसार महसुस गर्ने हो। र समाजमा हामीले निम्न चेतका गीतहरू, निम्न सङ्गीतहरू प्रस्तुत गरियो भने समाज त्यही विखण्डित हुँदै जान्छ, उच्छृङ्खल हुँदै जान्छ, समाजले राम्रो धार पक्रिँदैन, आनन्दित धार पक्रिँदैन, यसले चाहिँ आक्रामक धार बनाउँछ अनि मान्छेलाई शान्त बनाउँदैन, विचलित बनाइदिन्छ।
सँगै समय र परिस्थितिसँगै गीत सङ्गीतको स्वाद पनि फेरिँदै गएको छ। यो आफ्नो मौलिकता जोगाइराख्नको लागि कतिको कठिन छ जस्तो लाग्छ यहाँलाई? यहाँले आफ्नो मौलिकतालाई कसरी जोगाइराख्नु भएको छ? पछिल्लो समयमा त विभिन्न खालका गीत सङ्गीतहरू आइरहेका छन्, चर्चा पाइरहेका छन्, तर पनि तपाईँले पनि आफ्नो मौलिकतालाई जोगाइराख्नु भएको छ। कतिको कठिन छ र कसरी जोगाइराख्नु भएको छ?
एकदम तपाईँले सही कुरा गर्नुभयो। त्यो मोस्ट इम्पोर्टेन्ट भनेको के हो भने तपाईँले आफ्नो पनलाई जोगाउनु नि हो कि। हामी जुन धरातलमा छौँ, जुन आफ्नो पानमा छौँ, हाम्रो माटो छ नि, हाम्रो माटोसँगै हामी हुर्केका छौँ नि। यहाँका मान्छे हाम्रा बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँको समाजलाई हामीले के दिने भन्ने हाम्रो हातमा हुन्छ कि कलाकारको हातमा। हामीले विष रोपियो भने विष नै फल्ने हो। त्यो भएर मैले मेरो आफ्नो मौलिक चिजलाई आज थानेश्वर गौतमको एउटा अन स्टाइल आज स्वीकार दिनुभयो नि मलाई मेरो सङ्गीत प्रेमीहरूले। थानेश्वर गौतमको अलग स्टाइल, तपाईँको स्टाइल चाहिँ युनिक छ, आज तपाईँले अरूको भन्दा फरक छ भनेर मलाई सबैले स्वीकार दिनुभयो नि। यही चिज मैले बनाउनलाई निकै तपस्या गर्नु पऱ्यो, मेरो निकै मैले चाहिँ नि साधना गर्नु पऱ्यो। त्यही चिजलाई आज मैले संसारभर मैले चिनाउने मौका पाएको छु र संसारभरका मेरा सङ्गीत प्रेमीहरूसँग भेट्ने, जाने, आफ्नो सङ्गीत प्रस्तुत गर्ने मौका पाएको छु।
मौलिकताले नै हो।
उहुँ,
र हाम्रा साङ्गीतिक मौलिकताहरू हामी यति धेरै वेशभूषा, जात जाति, हाम्रो चाहिँ बहुसांस्कृतिक, बहुजाति, बहुभाषिक देश भएको देशमा हामी जति संसारमा यो धेरै राम्रो कल्चर भएको त मलाई लाग्छ, सबैले आफ्नो भन्न सक्छ, तर हामी धेरै अगाडि छौँ जस्तो लाग्छ प्राचीन कालदेखि नै।
उहुँ, उहुँ। र आहा।
तर हामीले हाम्रा चिजहरू, हाम्रो अर्ग्यानिक ओरिजिनल चिजहरू हामीले जोगाउन सक्यौँ भने, हामीले यसलाई हुर्काउन सक्यौँ भने, हामीले निकालेरै नसक्ने अद्भुत अद्भुत चिजहरू छन्।
उहुँ। तपाईँ चाहिँ आफ्नो मौलिकता जोगाउनको लागि आफ्नोपन खोज्नुहुन्छ, अर्थात् होइन म यो मौलिकता सौलिकता होइन, आफ्नोपन होइन, म केही समय चर्चामा जान्छु भनेर सोच्नुहुन्छ। चर्चा कतिको प्यारो लाग्छ यहाँलाई?
होइन चर्चा कलाकार होइन, कलाकार चर्चाको भोको हुन्छ नि जो पनि, किनभने फेरि आदर्शका कुरा गरेर पनि हुँदैन।
भाइरल भनौँ न। उहुँ, उहुँ,
सङ्गीत गीत सङ्गीत निकालिसकेपछि चर्चा हुनुपर्छ, तर चर्चा पनि कुन लेभलको हुने हो?
उहुँ,
म आफू एकदमै आफूलाई भनौँ न आफ्नो धरातलबाट झारेर भनौँ न तल्लो स्तरमा पुगेर म चाहिँ गर्ने कि म एउटा गरिमामय भएर चाहिँ कलाकारितामा लाग्ने भन्ने आफ्नो विवेक प्रयोग गर्ने।
उहुँ, उहुँ, उहुँ,
मैले सकभर आफूलाई त्यसबाट ब्यालेन्स गर्ने कोसिस गरिरहेको छु। चर्चासँगै मैले मेरा सङ्गीतलाई, सङ्गीतको धर्म नछोडौँ।
उहुँ,
सङ्गीतको वास्तविक सबैको आफ्नो धर्म हुन्छ। पानीको आफ्नो धर्म छ, सूर्यको आफ्नो धर्म छ, माटोको आफ्नो धर्म छ, प्रकृतिको आफ्नो धर्म छ। सबैले आफ्नो धर्म निभाएर त आज हामी जीवनयापन गरेका छौँ। धर्म कलाकारले आफ्नो जब धर्म छोड्छ, सङ्गीत सङ्गीत रहँदैन।
उहुँ,
त्यही भएर त्यो मैले सबैलाई भन्न चाहन्छु कि कलाकारले आफ्नो नैतिकता प्रयोग गर्नुपर्छ।
उहुँ।
कलाकार जब नैतिक रूपमा विचलित हुन्छ, समाज पनि विचलन बनाउँछ।
कहिले तपाईँ विचलित हुनुभएको छ अहिलेसम्म?
म आफूलाई त्यस्तोबाट जोगाउने कोसिस गरेको छु।
अह, हुन चाहिँ हुनुहुन्छ।
अब त्यसको श्रेय त मैले मेरा सङ्गीत प्रेमीलाई दिनुपर्छ।
उहुँ।
म कस्तो छु भन्ने कुरा त उहाँहरूले मलाई मूल्याङ्कन गर्ने हो।
एउटा गायकले आफ्नो गीतहरू चाहिँ आफ्नो दुःखहरूसँग रिलेट गरेर सुन्छ कि सुन्दैन, सुन्नुहुन्छ कि सुन्नु हुँदैन?
एकदमै सुन्छ नि, मैले मेरै गीत
आफ्नै सुन्नुहुन्छ कि अन्य गायक गायिकाको गीत सुन्नुहुन्छ?
होइन, मैले मेरो आफ्नो पनि सुन्छु, अरूको पनि सुन्छु।
उहुँ,
मैले निद्रा लागेन भने म कतिपय आफ्नै गीतहरू सुनेर निदाइदिन्छु। म निद्रा लागेन भने सङ्गीत के गर्छ भने ध्यान केन्द्रित बनाइदिन्छ, सुरले मान्छेको एकाग्र बनाइदिन्छ।
उहुँ, उहुँ।
अनि त्यस्ता सुर भए त्यस्तो मेडिटेसन काम गर्छ, थेराप्युटिक रूपमा काम गर्छ, थेरापीको काम गर्छ।
सङ्गीतले मेडिटेसनको काम गर्छ। उहुँ, उहुँ,
राति तपाईँले निद्रा लागेन भने कुनै पनि तपाईँलाई मन परेको धुन आनन्दित भएर सुन्नुहोस्, निद्रा लाग्छ।
उहुँ।
सङ्गीत भनेको औषधि हो।
आफूलाई लो फिल गरेको बेलामा, अर्थात् भनौँ म अलिकति कठिन अवस्थाबाट गुज्रिरहेको छु, अर्थात् मलाई अलिक गाह्रो अवस्था छ, अब मैले पार गर्नुपर्छ, तर पनि म रिलिफ हुनुपर्छ भन्ने अवस्था आउँदै गर्दाखेरि चाहिँ आफ्नै सबैभन्दा धेरै यहाँले सुन्ने गीत चाहिँ कुन छ?
होइन, मैले त्यो आलापयुक्त गीतहरू जस्तै जुन अगाडि आनन्दित आलाप हुन्छ नि, म आफै पनि मेरो आफ्नोलाई श्रोता भएर सुन्छु।
उहुँ, उहुँ, उहुँ,
जस्तै छुट्न लागेको आलापहरू भयो, बेचेर सपनाभित्रका ती कुराहरू, तिम्रा यादहरू होइन, कुनै आफ्ना त्यो गजलहरू गीतहरू भनौँ न, पुराना गीतहरू मैले पहिले के गरेको थिएँ, म आज के छु भन्ने कुरा आफूले आफूलाई पनि म कल्पना गर्छु।
उहुँ, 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 उहुँ,
र अझ मैले के गर्नुपर्छ सङ्गीतमा, अझ मैले खोज्छु,
उहुँ, उहुँ, उहुँ,
त्यहीभित्रै आनन्द खोज्छु मैले।
उहुँ। त्यसमध्येमा पनि तपाईँले आनन्द खोज्दा खोज्दै सुन्ने गीतहरू एउटा गाइदिनुहोस् न।
आनन्द खोज्दा खोज्दै सुन्ने गीतहरू त
हजुर, जुन तपाईँले मेडिसिनको रूपमा युज गर्नुहुन्छ त्यो गीतलाई।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु,
यो बाहेक अन्य कुनै गीत?
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
धेरै धेरै धन्यवाद। अब गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि यतिखेर अहिलेको युग, आजको युग डिजिटल युगमा रूपान्तरण हुँदैछ। हामी डिजिटल युगमा प्रवेश गर्दैछौँ। यति हुँदै गर्दाखेरि पनि यो गीत सङ्गीतलाई चाहिँ डिजिटलले कतिको अवसर दिएको छ कि चुनौती बढी दिएको छ, के लाग्छ यहाँलाई?
अवसरसँगै चुनौती पनि छ। अब हामी यो युगसँगै हामी नगई त हुँदैन, बाध्यता छ, किनभने एकजनाले नियन्त्रण गरेर हुने विषय यो होइन।
होइन।
तर यसले समाजमा, संसारमा पतनको कारण पनि निम्त्याउँदैछ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत धारणा। किनभने समाज यान्त्रिक बन्दैछ, हामी यन्त्रमा भर पर्दैछौँ। आफूमा भन्दा, आफ्नो सिर्जना शक्तिमा भन्दा हामीले खोज्नुपर्ने आफूलाई हो, आफूभित्रको रहस्य हो। त्यो नखोजेर हामीले यन्त्रलाई धारणा बनाउँदैछौँ। अरूको स्ट्याटस हेरेर, अरूका कुरा सुनेर, अरूलाई देखेर, बाहिरी संसार अरू देखेर हामीले आफूभित्रको धारणा तय गर्दैछौँ र यन्त्रले अब सबै कुरा निर्माण गर्दैछ। यसले गर्दा समाजको पतनको मुख्य कारण हुनसक्छ।
सही सदुपयोग भने यसले अवसरहरू पनि सिर्जना गर्न सक्छ फेरि।
पछि अवसर सिर्जना गर्न सक्छ, अवसरसँगै अवसर त छँदै नै छ। अवसर त यसले टेक्नोलोजीलाई यति हाईमा लगाइ पुर्याएको छ, यसले धेरै अगाडि पुर्याइसकेको छ, मान्छेलाई सजिलो पनि बनाइदिएको छ।
बनाइदिएको छ।
तर कालान्तरमा के गर्ने भन्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य गीतहरू पनि सुन्नेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र चिया गफमा आज भने हामी गायक, सङ्गीतकार तथा गीतकार थानेश्वर गौतमज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँका गीतहरू सुन्ने प्रयास गरिरहेका छौँ र फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद। हजुर,
जस्तै हामी डिजिटल युगमा प्रवेश गरिरहेका छौँ। डिजिटल युग सँगसँगै सम्भावना सँगसँगै चुनौतीहरू पनि बढ्दो अवस्थामा रहेका छन् भन्ने जुन हामीले कुरा गऱ्यौँ नि, विशेष गरी सबैको पेसा व्यवसाय चाहिँ डिजिटल युगमा गइसके पछाडि कतै एआईले नै बढी हस्तक्षेप त गर्ने होइन, विस्थापित त गराउने होइन भन्ने खालका प्रश्नहरू पनि खडा भइरहेका छन्। यसै बीचमा चर्चित चर्चित गीतहरू, मिठा गीतहरू, शब्द त्यति नै राम्रा गीतहरू पनि पछिल्लो समयमा हामीले सामाजिक सञ्जालमा, युट्युबतिर देख्न पाइरहेका छौँ। यसले चाहिँ गीत सङ्गीत क्षेत्रमा गायक गायिकाहरूलाई कतिको असर पर्ने देख्नुहुन्छ?
असर पर्न सक्छ यसले। मैले अघि भनिसकेँ, समाज पतनको कारण बन्न सक्छ यो दुरुपयोग भयो भने। एआई नै सर्वस्व हो, यसले नै सबै गर्छ भन्न थालियो भने, किनभने एआईले गीत त देला तर आनन्द त दिँदैन नि, आत्मा त सिर्जना हुँदैन नि, शरीर त होला, आत्मा बिनाको शरीर, ऊर्जा बिनाको शरीर त शरीर रहँदैन, मृत हो नि त।
दिँदैन। हजुर।
मूर्त चिजहरू हामीले सुन्ने कोसिस गरौँ। अमूर्त भनौँ न, अमूर्त भन्ने त अझ फरक अर्थ लाग्न सक्छ। निर्जीव चिजहरूबाट हामीले चाहिँ नि आनन्द लिन सक्दैनौँ। त्यही भएर मलाई कस्तो लाग्छ भने यो अहिले एआईमा गीत बनाउने, गीत लेख्ने, एआईले गीत लेखिदिने, एआईले गीत सिर्जना गरिदिने, एआईले गायक बनाइदिने भनेर भने त एआई त ठ्याक्कै आएर त अगाडि त गीत गाउँदैन नि त। त्यो एआईको दुरुपयोग भयो भने
कतै पेसा व्यवसायमै यसले असर गर्ने त होइन?
एउटा पक्ष होइन, समाजका धेरै पेसाहरू र धेरै सिर्जनाहरू धरापमा पर्न सक्छन्। किनभने
यसै बिचमा चाहिँ तपाईँले नेपालको सङ्गीत बजारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त?
हाम्रो के छ भने हाम्रो देशमा हामी अरूभन्दा अगाडि नै बढ्न खोज्छौँ बढी।
बाटो पल्टिन खोज्छौँ।
अरू देशमा के हुन्छ भने त्यहाँको नीति नियम यसले राष्ट्रिय सुरक्षामा कतिको असर गर्छ, राष्ट्रको समृद्धिमा यसले कस्तो असर गर्छ, सृजना शक्तिमा कस्तो असर गर्छ, समग्र समाजलाई यसले कुन धारणामा लान्छ भने म युरोपको अस्ति फिनल्यान्डमा म यस्तै एउटा मिटिङमा फिनल्यान्डका आर्टिस्टहरूसँग म भेट्ने मौका मिलेको थिएँ। एआईसँगको उहाँहरूको साक्षात्कार पनि मैले देखेको थिएँ। उहाँहरूले आफ्नो देशलाई केन्द्रितमा राख्नुहुन्छ कि यसले देशलाई, देश त्यहाँको जनता, त्यहाँको चाहिँ नैतिकतालाई चाहिँ उहाँहरूले केन्द्रमा राख्नु हुँदो रहेछ।
देशलाई। हजुर।
हामीले के छ भने पायौँ भने आजैको आजै प्रयोग गरिदिएर आज जे पनि गरिदिन्छौँ कि हामी तुरुन्तै तुरुन्तै हामी चाहिँ
सही रूपमा सदुपयोग गरिदिनु पर्यो भन्ने यहाँको आशय रह्यो।
गर्दैनौँ हामीले एकदम।
हजुर। सँगसँगै अब तपाईँ गाउँछ गीतको एउटा भनौँ न मुख्य भूमिकामा, अब राष्ट्रिय गायन रियालिटी सो गाउँछ गीतको निर्णायक भूमिकामा रहनु भएको छ। अलिकति यसको बारेमा, यो सोको बारेमा, यो रियालिटी सोको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो एकदमै म आफू जोडिएको पनि यही प्राइम टाइम टेलिभिजन मार्फत सञ्चालन हुँदैछ रियालिटी सो गाउँछ गीत। आयोजक पक्षले मलाई पनि एउटा निर्णायकको भूमिकामा उपयुक्त ठानेर छान्नु भएको छ। मैले सक्दो आफ्नो धर्म निभाउने कोसिस गर्दैछु र यो एउटा मैले बुझेअनुसार, जानेअनुसार अझ विस्तृत त उहाँहरूले पनि जानकारी गराउनुहुन्छ, यो एउटा गौरवशाली इतिहास रच्नेछ भन्ने मलाई आशा छ। अनि पृथक कुरा के छ भने यसमा यो आफ्नो हाम्रो मौलिकपनसँग जोडिएको छ। गाउँछ गीत भन्ने यो कतैबाट सिर्जित नभई यो आफ्नै मौलिक एउटा हाम्रो देशको नयाँ परिकल्पना हो यो। र यसबाट निस्किने प्रतिभा जसले जित्नुहुन्छ उसले चाहिँ जीवनयापन गर्न सकोस् सङ्गीतमा। जितेर मात्रै भएन, जितेर पनि हारेका उदाहरणहरू छन्। जितेपछि संसारको मन जित्नु पर्यो। त्यही भएर सबैलाई त्यस्तो खालको प्रतिभा हामी खोज्ने कोसिस गर्दैछौँ। किनभने पहिला त कल्पना गर्नु पर्यो, कल्पना गरिसकेपछि त्यसलाई साकार गर्ने कुरा अलग पाटो हो।
अलग बाटो भयो।
त्यसलाई सर्वपक्षीय रूपमा सबैको साथ रहन जरुरी छ। हामी तिनजना निर्णायक छौँ। म एकजना, हाम्रो आदरणीय सङ्गीता राणा प्रधानज्यू हुनुहुन्छ, नेपालको एकदमै वरिष्ठ सङ्गीतज्ञ र सङ्गीत गुरुआमा, सहीमा श्रेष्ठ गायिका। अनि यो अब अहिले डिजिटल अडिसन सुरु भइरहेछ यो, यसको राम्रा प्रतिभाहरू जसले नेपाली सङ्गीतमा केही गर्न चाहनुहुन्छ र आफ्नो प्रतिभालाई देखाउन चाहनुहुन्छ, निखार्न चाहनुहुन्छ, ठाउँ पाइएन भन्ने अवस्था छ भने एउटा खालको राम्रो कलाकार जो समाजमा स्थापित हुने खालको कलाकार निकाल्ने हामी कोसिस गर्नेछौँ।
छनौट। अब यसै बिचमा चाहिँ धेरै रियालिटी सोहरू, विशेष गरी गीत सङ्गीतकै क्षेत्रमा पनि धेरै रियालिटी सोहरू छन्, तर पनि अन्य रियालिटी सोहरूभन्दा यो चाहिँ किन फरक छ, किन पृथक छ?
यस्तो छ अब
आफ्नै देशमा आफ्नै परिकल्पना भएर हो या यसमा केही फरक पनि दिन खोज्दै हुनुहुन्छ तपाईँहरूले?
हो आफ्नै देशको आफ्नै परिकल्पना एउटा पाटो रह्यो, सबैको राम्रो छ, उहाँहरूको पनि अर्को विभिन्न रियालिटी सोहरू देशमा चलिरहेको छ, सबैको आफ्नो राम्रो छ, सम्मान छ उहाँहरूप्रति। यो हामीले हाम्रो पाटोको कुरा गर्नु पर्यो। यो चाहिँ अघि तपाईँले भने जस्तै यो आफ्नो परिकल्पना हो, यो आफ्नो मौलिक परिकल्पना भयो। यहाँ चाहिँ नि विभिन्न हाम्रो देशमा भएका विभिन्न वेशभूषा, जात जातिका कुराहरू पनि समावेश हुने छन् जस्तो लाग्छ, यहाँ हुनेछन् विभिन्न। हामीले त्यसलाई पनि प्रायोरिटी दिनेछौँ। हामीले विभिन्न भाषाभाषीका गीतहरूलाई पनि हामीले जगेर्ना गर्ने र त्यसलाई प्रायोरिटी दिने कोसिस गर्नेछौँ हामीले।
गर्ने। जस्तै अन्य रियालिटी सोहरूले मा जान नसक्नु भएको, समेट्न नसक्नु भएको प्रतिभालाई तपाईँहरूले समेट्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर एकदमै।
अब यो जुन अरू गायन रियालिटी सोको कुरा गऱ्यौँ, सँगसँगै यसभन्दा चाहिँ यो किन अलिकति पृथक छ, फरक छ भन्ने कुरा गर्दाखेरि खासमा यो सोले खोजिरहेको प्रतिभा चाहिँ कस्तो हो त?
यहाँहरू ग्रामीण भेगसम्म पुगेर त्यो खालको प्रतिभा खोजेर ल्याउन सक्नुहुन्छ त, जुन चाहिँ डिजिटल युगबाट अलिकति टाढा रहनुभएकाहरूलाई पनि समेट्न सक्नुहुन्छ?
डिजिटल युग, डिजिटलबाट नसक्नेहरूलाई पनि हामीले त्यस्तो राम्रो प्रतिभा छ भने हामी त्यहीँ पुगेर नै ल्याउँछौँ।
त्यसको लागि केही अभियान सुरु गर्नुभएको छ, केही गर्नुभएको छ?
छ हाम्रो आयोजकज्यूहरूले भन्नुभएको छ, हामी ठाउँ ठाउँमा गएर पनि हामी खोजेर राम्रो प्रतिभा, अद्भुत प्रतिभाहरूलाई हामी ल्याउनेछौँ।
अह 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 जस्तै अहिले चाहिँ डिजिटल अडिसन चलिरहेको छ भनेर यहाँले भन्नुभयो नि, यो सोमा सहभागी हुनको लागि चाहिँ, भाग लिनको लागि चाहिँ के छ प्रक्रियाहरू, कसरी चाहिँ सहभागी हुन सकिन्छ?
त्यहाँ गाउँछ गीतको एउटा पेज बनेको छ, गाउँछ गीत, त्यहाँ यो त्यहाँको चाहिँ युट्युब पनि छ, त्यहाँ पनि जान्न सकिन्छ। अर्को कुरा त्यहाँको वाट्सएप नम्बरहरू उहाँले सबै आयोजकले सेयर गर्नुभएको छ, मैले पनि सेयर गरेको छु। सबै जानकारी यो गाउँछ गीतसँग रिलेटेड छ सबै, अनि त्यहाँ गएर जानकारी लिन सकिन्छ। र सम्बन्धित पक्ष, आयोजक पक्षसँग यदि जानिएन केही भनौँ न आफूलाई जान्न मन लाग्यो भने उहाँहरूसँग प्रत्यक्ष सोध्न सक्नुहुन्छ। त्यहाँ वाट्सएप नम्बर पनि छ, त्यहाँ त्यो चाहिँ त्यहाँ फर्म भरेर आफूले गाएको गीतहरू भिडियोसहित आफ्नो आवाजहरूमा प्रत्यक्ष देखिन पनि पऱ्यो नि त, भिडियोसहित पठाउने भन्ने एउटा नियम छ। त्यो पठाउनु भयो भने त्यो प्रतिभाले कसरी गाउँछ त, उसको गाउने स्टाइल कस्तो छ, स्वरको प्रकृति कस्तो छ, त्यहाँ छानेर प्रतियोगितामा हामी समावेश गर्नेछौँ।
यसमा पनि अब कतिलाई इच्छा शक्ति हुन्छ, प्रतिभा हुन्छ, लुकेर बसिरहेको हुन्छ, तर बाहिर आउन नसकिरहेको अवस्थामा चाहिँ सहभागी यसरी हुँदैछौँ, हुनुपर्छ भनेर यहाँहरूले यो जानकारी दिँदै गर्दाखेरि चाहिँ यसभित्र आउनको लागि पनि मापदण्डहरू, जुन उमेरको मापदण्ड रह्यो, विधा, अनुभवको मापदण्डहरू के छ यसमा? सबै उमेर समूह, अनुभव नहुनु भएको सबै सहभागी हुन सक्ने हो?
यो 16 वर्षभन्दा माथिको, यो बालबालिकाहरूको लागि, 16 वर्षभन्दा मुनिको लागि मलाई लाग्छ अर्को रियालिटी सो आउँदैछ।
हजुर।
हाम्रो आयोजकज्यूहरूले भनेअनुसार 16 वर्षभन्दा माथिको प्रतिभाहरू यसमा सहभागी हुन सक्नुहुन्छ।
निर्णायकको भूमिकामा यहाँ रहँदै गर्दाखेरि यहाँको जिम्मेवारी चाहिँ के के हुन्छ, के के हुनुपर्छ भन्ने यहाँको पहिलाको एउटा सोचाइ, मान्यता र अहिले चाहिँ के के हुन्छ?
मैले अघि भनिसकेँ, मेरो आफ्नो धर्म निभाउने हो। सङ्गीतमा मैले मेरो धर्म सही निभाएँ भने, सबै जजहरूले र सबैजनाले आफ्नो धर्म निभाइदिनु भयो सही भने राम्रो प्रतिभा आउँछ आउँछ। त्यो प्रतिभाले जितेर पनि संसार जित्न सक्छ, सबैको मन जित्न सक्छ। वाह कस्तो राम्रो कलाकार निस्क्यो, गायक गायिका निस्क्यो, साँच्चीकै यो उसले न्याय गर्यो भन्ने एउटा मैले मेरो तर्फदेखि कोसिस गर्नेछु। किनभने मैले मेरो आफ्नो धर्म राम्रो निभाउने म कोसिस गर्ने हो, राम्रो प्रतिभा खोज्ने कोसिस गर्ने हो, राम्रो सुरसँग खेल्न सक्ने, तालसँग खेल्न सक्ने, बहुमुखी प्रतिभा जो अब्बल कलाकार, हरेक विधालाई पनि गाउन सक्ने कलाकार हामी खोज्ने कोसिस गर्नेछौँ।
यसै बिचमा यहाँहरूले त्यस्तो खालको कलाकार खोज्छौँ हामीले, प्रतिभाशाली एकदमै क्षमतावान व्यक्तिलाई चाहिँ छान्छौँ है भनेर भन्दै गर्दाखेरि केही समय अगाडि नाम नलिउँ, जुन रियालिटी सोमा चाहिँ प्रतिभालाई होइन आफ्नालाई र क्षमतावान पहुँचवाला अर्थात् भनौँ जसले चाहिँ खर्च गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ जिताइन्छ, अवार्ड दिइन्छ भन्ने खालका कुराहरू बेला बखतमा नभएका होइनन्, भइरहेका पनि छन् र केही समय अगाडि मात्रै त्यस्तो खालका कुराहरू पनि बाहिर आइरहेको थियो। यो चाहिँ तपाईँहरूले कतिको यो विषयमा ध्यान दिनुभएको छ र मेन खोज्नु भएको प्रतिभा यहाँहरूले प्रतिभाकै आधारमा खोज्नुहुन्छ या पहुँच, अपनत्व र पैसा त्यतातिर ध्यान दिनुहुन्छ?
कुनै पनि बाबुआमाले आफ्नो सन्तान, सबै सन्तानलाई बराबर देखेन भने त बाबुआमा भएन नि त। हामीले यहाँ कसैलाई पनि बायसनेस गर्ने छैनौँ, कसैलाई पनि तलमाथि आर्थिक रूपमा कमजोर होला, पैसाले प्रतिभा किन्न सक्दैन। प्रतिभा भनेको अलौकिक चिज हो, नेचुरल कुरा हो। उच्च प्रतिभा भएकोलाई चाहिँ प्रायोरिटी हुनेछ। मैले अरूको चाहिँ मैले देखेको छैन, सुनेका कुराहरूले धारणा बनाउनु मिल्दैन, मैले आफूले देखेको महसुस नगरेको विषयमा। तर हाम्रो रियालिटी सो मलाई लाग्छ, किनभने म त एउटा निर्णायकको भूमिकामा, किनभने आयोजकज्यूहरूले मलाई दिएको जिम्मेवारी मैले पुरा गर्ने हो। अझ यो कार्यक्रमको स्तरीयता, यो कार्यक्रमको दृष्टि, अझ आयोजकभित्रका नियमहरू पनि कति हुन सक्छन्, तर हाम्रो कार्यक्रमको धारणा चाहिँ साँच्चीकै राम्रो प्रतिभालाई ल्याउने नै हो।
विशेष गरी निर्णायकको कुर्सीमा बस्दा तपाईँ आफैले सिक्ने कुरा चाहिँ के हुन्छ अब?
जिन्दगी नै सिकाइ हो। म निर्णायक भए पनि मैले गाउने प्रतिभाहरूबाट, अरू हाउभावबाट, अरू कुराहरूबाट धेरै कुरा सिक्न सक्छु। सिकाउँदै गर्दा पनि आफूले सिक्ने धेरै कुराहरू छन्। म गुरु भएर सङ्गीत सिकाएँ भने पनि विद्यार्थीबाट पनि मैले सिक्न सक्ने कुराहरू धेरै हुन्छन्। त्यही भएर जिन्दगीमा कहिले पनि म गुरु बने अब सकेँ के भनौँ न ठुलो बने भनेर कहिले पनि हुँदैन र पुग्दैन पनि। मेरो पनि जिन्दगी सिकाइ हो, म पनि सिकाइमै छु। मैले पनि उहाँहरूबाट
आलोचनाहरूबाट लगायत विविध कुराबाट सिक्दै हुनुहुन्छ तपाईँले। अब सङ्गीत क्षेत्रमा आउने नयाँ युवाहरूलाई, युवतीहरूलाई, सँगसँगै भनौँ कलाकारहरूलाई, गायक गायिकाहरूलाई यहाँको के कस्तो खालको सल्लाह सुझाव रहन सक्छ?
एकदमै के छ भने मेरो धारणा, मेरो सुझाव, साँच्चीकै सङ्गीतमा लाग्ने हो भने सङ्गीतलाई एउटा धारणा बनाउनुहोस्, धर्म बनाउनुहोस् तपाईँको आफ्नो। तपाईँ त्यसमै म जीवनयापन गर्छु र जिन्दगी व्यतीत गर्छु भने तपाईँले त्यसो साधना बिना त हुँदै हुँदैन। कलाकार बन्नै सक्दैन बिना साधना, बिना तपस्या। कस्तो निस्किन्छ भने एकदमै बेइमानी कलाकार निस्किन्छ त्यसपछि। यदि साधना गरिएन, सिकिएन, तपस्या गरिएन भने चलखेल गर्ने होइन, आफूलाई एकदमै अब्बल साबित गर्नलाई जे पनि गर्ने त्यस्तो टाइपको कलाकार निस्कियो भने त्यसले नेपाली सङ्गीतलाई राम्रो बनाउँदैन, उर्वर बनाउँदैन।
त्यसो भएदेखि आजका युवाले सङ्गीतलाई पेसा बनाउँदै गर्दाखेरि चाहिँ कुन भ्रमबाट चाहिँ बाहिर निस्किनुपर्छ, कुन भ्रम चाहिँ त्याग्नुपर्छ?
एकदमै सस्तो लोकप्रियताको लागि म आजै चर्चा हुन्छु, एकदमै आजैको लागि म एकदमै हिट भएँ, एउटा गीत त जसरी जे गरे पनि हिट होला अरे। चर्चा हुनु, भ्यू पाउनु मात्रै जिन्दगी जिन्दगी भन्दैन, जिन्दगीभित्र पनि आनन्द हुन्छ। सङ्गीतबाट आनन्दको खोज गर्नुहोस्। सङ्गीतबाट आफू आनन्दित बन्यो भने तपाईँ अर्कोलाई आनन्दित बनाउन सक्नुहुन्छ। त्यही भएर सस्तो चर्चाको पछाडि नलागौँ, बाहिर निस्किनुहोस्।
पछाडि नलाग्नुहोस्, त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनुहोस् भन्न चाहनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। आजसम्मको यात्रालाई फर्केर हेर्दा तपाईँ आफैले चाहिँ सबैभन्दा महत्त्वपूर्ण र गर्विलो, गर्व गर्न लायक उपलब्धि के हो जस्तो लाग्छ, एउटा भनिदिनुहोस् न।
यस्तो छ जिन्दगीमा गर्विला पलहरू पाइला पाइलामा छन्। अब कुन पललाई अब गर्विलो भने मेरा यी आज मेरा सङ्गीतले आज विश्वभरि मेरा नेपालदेखि संसारभर छरेर रहनुभएका सङ्गीत प्रेमीहरूको मन जितेको छ। यो नै ठुलो गर्वको विषय हो। मलाई विभिन्न ठाउँबाट सम्मानित अवार्डेड गर्नुभएको छ। सबै ठाउँबाट मलाई चाहिँ नि मेरो प्रेमलाई दर्शाइदिनु भएको छ, मसँग प्रेमसँग जोडिनु भएको छ। यो नै ठुलो गर्वको विषय हो।
गर्वको कुरा हो।
अब मलाई लाग्छ अब मेरा सङ्गीतहरूले थेरापेटिक रूपमा कसैलाई प्यारालाइसिस भएको पाइयो, कसैलाई चाहिँ नि तपाईँको आवाजले आज मलाई मेरो रोग निको भयो, प्यारालाइसिस ठिक भएँ म भन्ने उदाहरण छन्। त्यसले गर्दा लायकहरू कुरा हुन्।
उदाहरणहरू छन् जुन चाहिँ गर्व गर्न लायक कुरा पनि रह्यो। सँगसँगै आगामी दिनहरूमा थानेश्वर गौतमलाई अब कुन रूपमा देख्न पाउँछौँ हामीले?
म निरन्तर, म सामान्यतया मेरो जीवनयापन कहिले पनि उतार चढाव हुँदैन, म निरन्तर बगिरहेको छु। म एकदमै चर्चित भएँ भनेर म एकदमै बुर्कुसी मार्दै पनि हिँड्दिनँ। सङ्गीत भनेको सङ्गीत साधनाले के गर्छ भने एउटा विशिष्ट तत्त्व दिन्छ जसले नितान्त र एकाग्र हुन सिकाउँछ र सङ्घर्षसँगै जीवन जिउन सिकाउँछ र आनन्दित बनाउँदै जीवनलाई लान सिकाउँछ।
सिकाउँछ।
त्यो बाटोमा म हिँड्छु। म कुनै गीत कहिले गीत एकदमै चल्ला, कहिले ब्यालेन्स होला, कहिले ठिक्क होला।
हजुर।
त्यसै मैले के गर्छु, सङ्गीतमा आनन्दित खोज्दै हिँड्ने, आनन्द खोज्दै हिँड्नेछु।
हजुर। अन्तिम प्रश्न, चिया गफका दर्शक र सङ्गीत प्रेमीहरूका लागि यहाँको सन्देश, यहाँको सल्लाह सुझाव के रहन सक्छ?
यो म चियासँगै यो अत्यन्तै लोकप्रिय कार्यक्रम चिया गफ मार्फत मेरा प्रिय सङ्गीत प्रेमीज्यूहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरूको मायाले म थानेश्वर गौतम छु। तपाईँहरूको माया अझ अपार मिलोस्। मैले अझ नयाँ नयाँ सिर्जनाहरू, नयाँ खोज, सङ्गीतमा अझ नयाँ खोज अनुसन्धान गर्दै जानेछु। तपाईँहरूको शिरलाई अझ थानेश्वर गौतमप्रति अझ गर्व गर्न सक्ने बनाउने कोसिस गर्नेछु भन्न चाहन्छु।
हस्, यहाँलाई समय दिनुभयो, यहाँको समय र यहाँका अमूल्य विचारहरूको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र अब राष्ट्रिय गायन रियालिटी सो गाउँछ गीतको निर्णायक भूमिकामा हुनुहुन्छ। यो रियालिटी सोले पक्कै पनि बहुप्रतिभाशाली र प्रतिभाशाली व्यक्तित्व छान्न सफल हुनेछ। पक्कै पनि यसले राम्रो व्यक्तिहरू छानेर चाहिँ
एकदमै अझ म भन्छु, सबैजना आउनुहोला, भाग लिनुहोला। तपाईँहरूको प्रतिभालाई चाहिँ हामीले साकार गर्ने कोसिस गर्नेछौँ।
हजुर,
गाउँछ गीतको रियालिटी सोमा पक्कै भाग लिनुहोस्।
हस्, यहाँलाई सफलताको लागि पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गायक, सङ्गीतकार तथा गीतकार थानेश्वर गौतमज्यूसँग र उहाँका केही गीतहरू सुन्यौँ। सँगसँगै अब चाँडै नै राष्ट्रिय गायन रियालिटी सो गाउँछ गीत आउँदैछ र यो कस्तो खालको रियालिटी सो हो, यसमा चाहिँ कसरी चाहिँ भाग लिन सकिन्छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम चिया गफ यति नै। यस्तै कुराकानीका साथमा फेरि पनि हामी यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।